गत भदौमा भएको जेनजी आन्दोलनका क्रममा भएका घटनाक्रम र सरकारी पक्षबाट भएको भनिएको दमनबारे छानबिन गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वमा गठित जाँचबुझ आयोगले तयार गरेको प्रतिवेदन सरकार समक्ष पेश गरिएको छ। 900 बढी पृष्ठको प्रतिवेदन आयोगका पदाधिकारीहरूले गत आइतबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाएका थिए। प्रतिवेदनमा उल्लेख भएको कुरा थाहा पाउन पुरा देश चासोका साथ कुरिरहेको छ, तर सरकारले उक्त प्रतिवेदन कहिले सार्वजनिक गर्ने भन्ने विषयमा मौनता साधेको देखिएको छ। इतिहासमै नभएको विध्वंसकारी घटनाको विषयमा आधिकारिक जानकारीको पर्खाइमा रहेका आम जनता सरकारको निर्णय उप नजर गडाएर बसेका छन्। पुराना कैयौं घटनाको छानबिन प्रतिवेदन सार्वजनिक नभएका कारण यो प्रतिवेदनको कार्यान्वयनप्रति पनि आशंकाहरू व्यक्त भइरहेकै छन्। प्रतिवेदन बुझाउने क्रममा सञ्चारकर्मीहरूसँग आयोगका प्रवक्ता विज्ञान राज शर्माले गल्ती गरेकाहरूलाई कारबाहीको सिफारिस गरिएको प्रतिक्रिया दिएका थिए। तर सुरुबाटै केही सुरक्षा कमजोरी भएको बताएका उनले कसैको नाम उल्लेख गर्नबाट भने पन्छिएका थिए।
प्रतिवेदनमा हामीले 23 र 24 गते देखेका कुराहरू एउटा त्यसको फ्याक्ट फाइन्डिङ गर्ने प्रयास गरेका छौँ। हामीले देखेको, बुझेको, जानेको प्रमाणका आधारबाट हामीले राय सुझाव दिएका छौँ। अब यो सम्पत्ति सरकारको भयो, सरकारले यसलाई ओन गर्यो, सरकारले यसको आवश्यक कारवाही गर्नुपर्ने, पुरस्कृत गर्नुपर्ने, के गर्नुपर्ने अब सरकारले गर्छ। जसले गल्ती गरेको छ त्यसलाई कारवाही हुन्छ, जसले राम्रो गरेको छ त्यसलाई कारवाही हुन्छ।
तर प्रश्न उठ्छ, रिपोर्ट खै? प्रतिवेदन बुझ्ने क्रममा प्रधानमन्त्रीले सुरक्षाका हिसाबले सबै विवरण सार्वजनिक गर्न नसके पनि त्यसको निचोड हाम्रै सरकारले सार्वजनिक गर्ने भनेकी थिइन्। न्याय र कानुनका दिग्गज व्यक्तिहरू भएको आयोगले दुधको दुध पानीको पानी हुने गरी छानबिन गरेकोमा विश्वस्त रहेको बताएकी प्रधानमन्त्री कार्कीले प्रतिवेदन सार्वजनिक गर्ने आँट देखाउनु पर्ने हो। जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले पनि आफूहरूले इमान्दारिताका साथ काम गरेको र बिना कुनै पूर्वाग्रह रिपोर्टमा सत्य तथ्य उल्लेख गरेको भन्दै भविष्यमा यस्तो घटना नहोउन् भनेर सुझाव पनि प्रतिवेदनमा राखिएकोले यसको कार्यान्वयनमा आशावादी देखिएका थिए। तर सोमबार नै मन्त्री परिषदको बैठक बसेर प्रतिवेदनबारे निर्णय लिने जनाएको वर्तमान सरकारको मंगलबारसम्म बैठक बस्ने कुनै कार्यतालिका नै नरहेको जानकारी प्रधानमन्त्री कार्यालयका सहप्रवक्ता सहसचिव सिर्जना शर्माले गराएका छन्। खासमा वर्तमान सरकारले प्रतिवेदन सार्वजनिक गरिदिए पनि कार्यान्वयन आउँदो नयाँ सरकारले नै गर्नुपर्ने हुन्छ। प्रतिवेदनमा तत्कालीन सरकारका जिम्मेवार नेतृत्व, उच्च पदस्थ सुरक्षा कर्मचारीका साथै 24 गतेको आगजनी लगायतका विध्वंसमा संलग्न केही व्यक्तिहरू उप कारबाही गर्न चुनौतीपूर्ण हुन सक्ने आकलन समेत देखिएको छ। अहिलेको सरकारले प्रतिवेदन जस्ताको त्यस्तै सार्वजनिक गरे कार्यान्वयनमा प्रतिकूल हुन सक्ने भएर पनि निर्णय प्रक्रिया प्रभावित भएको हुन सक्ने आशंकाहरू पनि सुरु भएको छ। 76 जनाको ज्यान जाने गरी भएको उक्त घटनाले देशमा ठूलो परिवर्तनको घन्टी बजाएको छ भने जनता घटनाको सत्य तथ्य बुझ्न व्यग्रतामा छन्। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।